चाहिँ म अब अचार बनाउँछु। यो चाहिँ मैले यसरी दुई दुईवटा गरेर काटेको छु। कराईमा हालिसकेको छु। अब एकछिन यसलाई फ्राई गर्नुपर्छ। यत्तिको भयो, अब हुन आँट्यो। यहाँ चाहिँ मैले यो बोडीलाई बोइल गरेको, एकछिन बोइल गरेर चाहिँ म यसलाई तारेर घाममा सुकाउँछु। यो चाहिँ खोर्सानीमा हाल्नुको लागि लसुन पनि अलिकति फ्राई गर्दैछु अलग्गै। अघि हाल्नु पर्थ्यो, मैले बिर्सेछु। अनि खोर्सानीलाई तारेर फेरि लसुनलाई फ्राई गर्दैछु। यो चाहिँ मेरो भिलेज स्टाइलको अचार है। आफ्नो आफ्नै पारा हुन्छ बनाउने है, म चाहिँ यसरी बनाउँछु। यो चाहिँ रेडिमेड अचारको मसला आउँछ है, म चाहिँ यही हाल्छु। यसमा चाहिँ मैले रेडी गरेको चाहिँ यो तोरीको, कालो तोरी पिसेको मात्रै हो भुटेर। अब यस एकछिन ग्यासलाई कम्ती गरेर यो मसलाहरू हाल्दैछु। तोरीलाई पनि नुनलाई पनि हालिदिएँ। अब यता यो पनि भइसकेको छ। भिनेगर पनि हालिदिन्छु। यसरी काटेर बनाएको डल्लेमा चाहिँ भित्रसम्म यसरी मसलाहरू पस्छ अनि खाँदाखेरि पनि सजिलो है। डल्लो डल्लै खानु सकिँदैन बेसी पिरो भएकोले गर्दा, अनि आधी आधी खानु सजिलो पनि, मसला पनि मजाले पस्छ। त्यही कारणले मैले चाहिँ यसरी बनाएँ। अलिकति हिङलाई पनि हालिदिएँ। देख्न सक्नुहुन्छ यत्तिको भइसकेको छ। लगभग लगभग अब यो अचार भइसकेको छ। अब यसलाई चाहिँ ग्यासलाई बन्द गरिदिन्छु अनि थोरै समय यसलाई सेलाउनु दिन्छु। सेलाएपछि चाहिँ म बोतलमा हाल्नेछु। बोतललाई पनि मैले धोएर मजाले सुकाएर यसरी राखेको छु। काँचको बोतल छ है, यस्तोमा हालेर राखेको चाहिँ एकदमै राम्रो हुन्छ, लामो समयसम्म राख्न सकिन्छ। यो चाहिँ हिङ हो। अब यो मैले कोइला झरिलो बनाइराखेको छु। यसमा चाहिँ अलिकति हिङलाई डढाएर यसरी गर्नु पर्छ। अब यो बोतललाई चाहिँ यसो गर्नुपर्छ, निप्दैन।
निप्छ कोइला।
यसरी चाहिँ अचार लामो समयसम्म बस्छ अनि बोतलको जम्सहरू पनि मर्दो रहेछ अनि अचार पनि सेन्टेड हुन्छ। अचार हाल्नुपर्छ अब चाहिँ। आधी नै भयो, यो बोतल चाहिँ ठुलो छ, खोर्सानी कम्ती भयो, देख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ खाँदा हुन्छ, एकदमै मिठो हुन्छ। यसरी बनाएको चाहिँ तपाईँहरू पनि ट्राई गर्नुहोला। वरिपरि लागेको चाहिँ यसरी पुसिदिन्छु, हातमा लाग्नु सक्छ, अनुहारतिर। टक्कसँग अचार पनि बन्यो है मेरो। लु, कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो? मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनु होला।